नमस्ते, म वाइसिएस आशिष सुनुवार विथ 7 प्रश्न। आज म यसै खिचीदेम्बा 4 वडा अध्यक्ष श्री होम बहादुर सुनुवारलाई लिएर तपाईहरू समक्ष आउँदैछु। अब लागौँ उहाँहरूकै कार्यालय खिचीदेम्बा 4 वडा कार्यालयतिर। हिमाल, पहाड, तराई, संसारभरि मेरो टेलिभिजन सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। यो खिचीदेम्बा 4 को वडा कार्यालय हो। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार नमस्कार,
तपाईलाई यो 7 प्रश्न कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ 2079 सालको निर्वाचित अध्यक्ष, 2079देखि हाल अहिलेसम्मको तपाईँहरूको चाहिँ कार्ययोजनाहरू, विकासहरू के के भइरहेछ भन्नुहोस् न।
हजुर, विकासको मूल उद्देश्य चाहिँ भनेको हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, सडकको लागि हो।
हजुर।
र सडकको लागि हामीले धेरै पहल गरिसक्यौँ र एउटै सडकको चाहिँ हामीले चाहिँ सोचेको जस्तो काम गर्नु नसक्नुको कारण चाहिँ हाम्रो खिचीदेम्बा गाउँपालिका वडा नम्बर 5 मा पर्ने एउटा चोकोती खोलाले गर्दा अवरोध भएर असार, साउन, भदौ 3 महिना चाहिँ हामीले ठुलो गाडी आवाजात गर्न लाउन सकेका छैनौँ।
हजुर। हजुर।
र एम्बुलेन्स, बलेरो, बाइकहरू चाहिँ जस 12 महिना नै आवाजात गर्ने वातावरण मिलाइराखेका छौँ अहिलेसम्म चाहिँ। र अब आउँदो वर्षदेखि चाहिँ चोकोती खोला खिचीदेम्बा वडा नम्बर 5 मा पर्ने चोकोती खोलाको खोलामा पनि हाम्रो सङ्घको माननीय मार्फत चोकोती खोलालाई पनि मोटरवाला पुल बन्ने चाहिँ अब बजेट छुटिएको हुनाले अब आउँदो मङ्सिरतिरदेखि चाहिँ प्राविधिक आएर डिपिआर प्राविधिक इस्टिमेट गराएर पुलको लागि पनि काम सुरु गराउने भन्ने चाहिँ हाम्रो सङ्घको माननीय रामहरि खतिवडाज्यूले पनि हामीहरूलाई चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
हजुर। हजुर, प्रदेशबाट हो कि यो चाहिँ केन्द्रबाट, यो चाहिँ कहाँबाट, त्यो जुन कुन बजेट चाहिँ आउने भयो?
हाम्रो माननीयज्यूले चाहिँ, सङ्घका माननीयज्यूले चाहिँ अहिले चाहिँ प्रदेशबाट छुटाउनु भएको छ, प्रदेशबाट चाहिँ कुरा गराएर हामीलाई चाहिँ सुनाउनु भएको छ, विश्वास दिलाउनु भएको छ।
हजुर,
र भोलि पर्सि अब यो बहुवर्षीय योजना भएपछि अब पछिबाट सङ्घबाट प्रदेशबाट आएर चाहिँ काम पुरा हुने होला।
भनेपछि चोकोती खोलामा पुल बन्ने भयो। जस बाढी पीडितले मान्छेहरू अब त्यहाँ हिँड्ने चाहिँ अब जति पनि मोटर गाडीहरू, मोटरसाइकलहरू अब चाहिँ त्यो भोलमा बगेर लडेर डुबेर हिँड्नु नपर्ने भयो, जब पुलमा सरेर आउन पाउने भए जनताहरू।
हजुर, पुल अब यसैपालि यही 81 सालको चाहिँ मङ्सिरदेखि नै चाहिँ सुरु हुने भन्ने कुरो भइराखेको छ। अब 82 83सम्ममा यो पुल पुरा भइसक्छ होला। त्यस पछाडि अब कुनै पनि समस्या हुनेवाला छैन। अब हाम्रो खिचीदेम्बा वडा नम्बर 4बाट गाउँपालिका जान, काठमाडौँ जान, सदरमुकाम ओखलढुङ्गा जानको लागि त्यस्तो समस्या हुँदैन होला। अब पुल बनिसकेपछि त त्यस्तो कुनै पनि बाटोमा त्यस्तो समस्या छैन। सोलिङहरू हामीले चाहिँ धेरै सोलिङ गराइसकेका छौँ, बाटोमा त्यस्तो गाडी फस्नेवाला छैन।
सोलिङहरू एकदम मजबुत किसिमले पुरानो रोडलाई नयाँ ट्र्याक नखने पनि पुरानोलाई मर्मत गर्नुभएको छ।
हजुर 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 हजुर, पुरानो ट्र्याकलाई पनि हामीले सोलिङ गराएका छौँ र नयाँ ट्र्याक ओपन पनि कुनै हाम्रो चाहिँ बाँकी रहेका चाहिँ हाम्रो समुदायहरूमा चाहिँ नयाँ ट्र्याकहरू पनि हामीले 3-4 ठाउँ खोलिसकेका छौँ र अझै पनि खोल्ने क्रम 2 ठाउँ चाहिँ बाँकी छ हाम्रो। र त्यो 2 ठाउँ खोल्नलाई पनि हामीले यसपालि 80 81 82को बजेट छुट्याइसकेका छौँ हामी। अब यो तिहार पछाडि मङ्सिरदेखि त्यो काम पनि सुरु हुन्छ।
हाल कक्षा 10 सम्म पठन पाठनमा आइरहेको श्री कुण्डली मावि विद्यालयको अवस्था एकदम जीर्ण र दयनीय अवस्थामा देखिन्छ। हाल तपाईँको चाहिँ अहिलेको चाहिँ कार्यकालमा यो विद्यालयको लागि कस्ता किसिमको योजना गर्नुभएको छ र संरक्षण र यसको चाहिँ प्रवर्धनको लागि के सोच्नु भएको छ?
हाम्रो यस कुण्डली माविको अवस्था जीर्ण हुनुको कारण चाहिँ 2072 सालको चाहिँ विनाशकारी भूकम्पले गर्दा भवनहरू सबै चाहिँ हाम्रो सबै जीर्ण नष्ट भएको हुनाले
हजुर।
विद्यार्थीहरू बसेर अध्ययन गर्ने भवनहरू पनि राम्रो भरपर्दो नभएको हुनाले हामीले चाहिँ नयाँ भवनको लागि मागको लागि कुण्डली माविका चाहिँ प्रधान अध्यापक हाम्रो नरबहादुर खत्री सर र म वडा अध्यक्ष भएको नाताले पक्की भवनको चाहिँ पहलका लागि दुई तीनवटा कार्यालयहरूमा चाहिँ मन्त्रालयहरूमा हामीले चाहिँ प्रस्तावहरू पेश गरिसकेका छौँ।
हजुर।
आशा गरौँ सम्भव त्यो पनि आउने पर्ने सम्भावना छ भनेर चाहिँ हामीले प्रस्ताव गरेको मन्त्रालयको चाहिँ त्यहाँको चाहिँ सरहरूले भन्नुभएको छ। र विद्यार्थीमा चाहिँ पठन पाठन कमी कमजोरी हुनुको कारण चाहिँ यस हाम्रो 2072 सालमा भूकम्प आयो, त्यस पछाडि 2076-77तिर चाहिँ हाम्रो चाहिँ महामारी हाम्रो चाहिँ देशव्यापी नै चाहिँ हाम्रो यो चाहिँ कोरोना लकडाउन भएको हुनाले हाम्रो विद्यार्थीहरू चाहिँ पठन पाठनमा अलिक कमजोरी भएको हुनाले अहिले हामी चाहिँ अब अभिभावक, विद्यालय व्यवस्थापन, शिक्षक, वडा शिक्षक समितिहरूको चाहिँ सबैजनाको चाहिँ परामर्श सल्लाह सुझाव अनुसार हामीले चाहिँ विद्यार्थीहरूलाई पनि ट्युसनको चाहिँ पठन पाठन सुरु गराइराखेका छौँ।
हजुर।
अब त्यो कोरोनाले गर्दाखेरि बच्चाहरूलाई चाहिँ पढ्नुमा अलिकति कमजोरी भएको हुनाले पढाइमा त्यति राम्रो चाहिँ नम्बर लिएर पास हुन गाह्रो हुन्छ भनेर हामीले चाहिँ ट्युसनको पनि पठन पाठन सुरु गरेर राखेका छौँ अहिले।
भूकम्पपछि चाहिँ त्यो एक किसिमको चाहिँ सङ्क्रमण आयो कोरोना भाइरस भन्ने, त्यसले गर्दा चाहिँ अब अध्ययन अध्यापनमा चाहिँ अलिक बाधा पर्यो।
हजुर, बाधा पऱ्यो, कमजोरी भएको।
र अर्को कुरा चाहिँ के भने अब छिमेकी वडाहरूमा सबैको चाहिँ सिंहदरबार जस्तो भवनहरू देखिन्छ, हेर्दा पनि मन कटक्कै खाने खालको होइन। तर हाम्रोमा चाहिँ त्यो एडिबी भवन नपर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो एडिबी भवन नपर्नुको कारण चाहिँ यो 72 सालभन्दा अगाडि नै परेको एउटा भवन रहेछ हाम्रो खिचिदेम्बा वडा नम्बर 4 कुण्डली माविमा।
हजुर
त्यो भवन चाहिँ अब त्यो बेला अब एउटा सामान ढुवानी गर्ने बाटो पनि नभएको, बोकेरै ढुवानी गरेर बनाउनु पर्ने।
हजुर
त्यस बेला चाहिँ पहिलाको चाहिँ व्यवस्थापनका साथीहरूको हुनुहुन्थ्यो र अनि त्यहाँका चाहिँ हाम्रो त्यो बेलाको चाहिँ निवर्तमान अध्यक्ष कमल प्रसाद नेउपाने हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूको पालामा बनेको त्यो चाहिँ एउटा चार कोठे भवन जिल्ला शिक्षक कार्यालयबाटै परेको भन्ने सुनिन्छ। त्यो भवन चाहिँ कालो सूचीमा परेको थियो भन्ने कुरो सुनियो।
हजुर।
त्यो कालो सूचीमा परेको हुनाले चाहिँ एडिबीको भवन कालो सूचीबाट चाहिँ नहटेको कारणले, हटाउन नसकेको, पास गर्न नसकेको कारणले चाहिँ एडिबीको भवन नपरेको भन्ने चाहिँ सुन्नुमा आएको थियो।
त्यो भवन नभए कालो जुन कालो सूची नपरेको भए एडिबी भवन बन्ने थियो।
हजुर, त्यो भवन चाहिँ कालो सूचीमा नपरेको भएदेखि एडिबीको भवन पर्नेवाला थियो भनेर चाहिँ भन्नु हाम्रो चाहिँ प्रदेश माननीयज्यूले पनि भन्नुभएको थियो।
हाल निर्माणाधीन अवस्थामा रहेको तर स्थानीय जनसमुदायसँग कुनै पनि सम्झौता नभएको र सार्वजनिक सुनवाई नभएको नगरिएको जुन पिके हाइड्रो पावर भन्ने चाहिँ एउटा हाम्रो लिपुमा बन्दैछ, त्यसको बारेमा तपाईँ वडा अध्यक्ष भएको नाताले त्यो हाइड्रो पावरलाई के भन्नुहुन्छ?
हाम्रो यो खिचिदेम्बा वडा नम्बर 3, 4 र 7 मा चाहिँ सञ्चालन हुने पिके हाइड्रो पावरका चाहिँ प्रतिनिधिहरूले गत वर्ष 2080 साल जेठ 30 गते चाहिँ खिचिदेम्बा वडा नम्बर 4 को चाहिँ वडा कार्यालयमा आएर हामी पिके हाइड्रोको चाहिँ प्रतिनिधि हौँ, हामीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो, काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर चाहिँ पिके हाइड्रोको चाहिँ प्रतिनिधिज्यूहरू चाहिँ त्यस वडामा आउनुभएको थियो।
हजुर।
र त्यस वडामा आएपछि उहाँहरूले चाहिँ मलाई दुई प्रति लेटर चिठी दिनुभयो। एक प्रति चाहिँ प्रमाणित गरेर दिनुहोस्, एक प्रति चाहिँ दर्ता गरेर राख्नुहोस् भनेर भन्नुभयो। र त्यो चिठी चाहिँ हामीले अध्ययन गर्ने क्रममा खिचिदेम्बा वडा नम्बर 4 चाहिँ अक्षर अङ्कमै उल्लेख नभएको हाम्रो यो पिके हाइड्रोले चाहिँ छवटा वडालाई छोएर समेटेर चाहिँ काम गर्नुपर्ने हुँदो रहेछ।
ए
अनि रामेछाप उमाकुण्डको गाउँपालिकाको 3टा वडा र खिचिदेम्बा वडा नम्बर खिचिदेम्बाको चाहिँ 3टा वडा, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 7 मा पाँचैवटा उमाकुण्डको 3 वडा र खिचिदेम्बाको 2टा वडा चाहिँ अक्षराङ्कमा उल्लेख भएको र खिचिदेम्बा वडा नम्बर 4 चाहिँ अक्षराङ्कमा कुनै पनि उल्लेख नभएको हुनाले मैले पिके हाइड्रोबाट आउनुहुने प्रतिनिधिज्यूहरूलाई तपाईँहरू चाहिँ चिठी प्रमाणित गर्नुहोस्, दर्ता गरेर राख्नुहोस् भन्नुहुन्छ, सहयोग दिनुहोस्, सहयोग गर्नुहोस् भन्नुहुन्छ।
हजुर
तर खिचिदेम्बा वडा नम्बर 4 मा चाहिँ खिचिदेम्बा वडा नम्बर 4 को चाहिँ अक्षराङ्कमा कुनै उल्लेख छैन, म यो दर्ता गरेर पनि राख्दिनँ र म प्रमाणित गरेर पनि दिँदिनँ, यसमा म राख्नुको अर्थै छैन भनेर भनिसकेपछि अनि उहाँहरूले पछिबाट चाहिँ उहाँहरूले जानुभयो र मैले अध्ययन गर्ने क्रममा विज्ञ टोलीहरूले अध्ययन गर्दा हाम्रो खिचिदेम्बा 4 चाहिँ छुटेकै चाहिँ पत्ता लगाउनु भयो कि पहिलाका प्रतिनिधिहरूले कसरी टिपाउनु भएको थियो कि त्यो कुरो मलाई थाहा भएन। र पछि मैले भने उहाँहरूलाई समुदायबीच सार्वजनिक सुनवाई गरेर मात्रै प्रक्रिया पुरा गरेर मात्रै काम अगाडि बढाउनुहोस् भनेर चाहिँ त्यसै कारणले चाहिँ यो पिके हाइड्रो यो बेलासम्म चाहिँ काम अस्थायी रूपले मात्रै सञ्चालन भइराखेको छ। स्थायी रूपले काम सञ्चालन हुनको लागि चाहिँ अब सार्वजनिक सुनवाई गराएर मात्रै चाहिँ स्थायी रूपले काम सञ्चालन गराउनेवालामा छन्। त्यसै भएर चाहिँ अब यो पिके हाइड्रो यो बेलासम्म चाहिँ रोकिराखिएको छ। अहिले
जस सार्वजनिक सुनवाई गरेर मात्रै काम सुरु हुन्छ।
सार्वजनिक सुनवाई गराएर मात्रै काम अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग प्रतिबद्धता नै गराएको छौँ।
ल, तपाईँलाई के आरोप छ भने पहिला धेरै बिजनेस गरेर पैसा कमाए, अब पैसाले पुग्यो, अब चाहिँ अनि वडा कार्यालय पारी लानुलाई अध्यक्ष भएर वडा कार्यालय चाहिँ पारी आफ्नै घरको छेउमा लगे भन्ने आरोप छ, के भन्नुहुन्छ त्यसको बारेमा?
वडाको विषयमा चाहिँ म भन्न चाहन्छु कि 74 सालको चाहिँ निवर्तमान प्रतिनिधिहरूको पालामै चाहिँ वडा कार्यालय भवनको मापदण्ड बनाउनु भएको रहेछ।
हजुर
पालिका भवनलाई 13 रोपनी, इलाका प्रशासनलाई 10 रोपनी र वडा कार्यालयलाई 5 रोपनी भनेर चाहिँ एउटा मापदण्ड बनाउनु भएको छ। र हाम्रो खिचिदेम्बा वडा नम्बर 4 को चाहिँ वडा कार्यालयको चाहिँ ठेक्का पनि लागिसकेको र डिपिआर पनि भएको र मापदण्ड अनुसारको चाहिँ जग्गा नभएको हुनाले मैले चाहिँ 2080 साल पुस 8 गते चाहिँ जनसमुदायमाझ एउटा सूचना निकालेँ।
हजुर हजुर
मैले चाहिँ सूचना निकाल्दाखेरि पहिलाका चाहिँ प्रतिनिधिहरूले 74 सालका चाहिँ निर्वाचित प्रतिनिधिहरूले मापदण्ड 5 रोपनी वडा कार्यालय जग्गा चाहिन्छ भनेर बनाउनु भएको छ।
हजुर
मापदण्ड अनुसारको चाहिँ जग्गा उपलब्ध गराएर समुदायको चौतर्फी पाएक पर्ने ठाउँमा चाहिँ नयाँ भवन निर्माण गरौँ भनेर एउटा सूचना निकालेका थिएँ। र त्यस सूचनाको निकालिसकेपछि कुनै पुरानै वडा भएका नजिकका साथीहरूलाई चाहिँ अब वडा कार्यालय नजिकबाट टाढो जाने भयो भन्ने उहाँहरूको चाहिँ एउटा तरङ्गले चाहिँ उच्च अदालतमा मलाई मुद्दा दिनुभयो। मुद्दा दिइसकेपछि त्यस मुद्दामा चाहिँ प्रतिवादी भएर 10 पटकसम्म चाहिँ उता प्रति खाप्न गइयो र अनि अदालतले सबै कुरो चौतर्फी बुझेर भूगोल जनसमुदायको चौतर्फी पाएक पर्ने ठाउँ भनेर चाहिँ खिचिदेम्बा वडा नम्बर 4 को सन्जाबारी भन्ने ठाउँमा चाहिँ गुगलबाट सर्च गरेर हेरेर उहाँबाट चाहिँ यहाँ स्थलगत पनि निरीक्षणमा पठाउनु भयो र पछाडि 10 पटक चाहिँ प्रति खापेपछि अनि रिट खारिज भएर अहिले 2081 सालको वैशाखबाट भवन सुरु भएर अब सबै काम सम्पन्न भएर अब अलिकता केही कामहरू बाँकी छ। अब त्यस वडा कार्यालयमा चाहिँ हामी अब त्यो कार्यालयमा सर्न तयारीमा छौँ। अब यो मङ्सिर लाग्दै कार्तिक अन्तिम मङ्सिरतिर हामी त्यो नयाँ वडा कार्यालयमा सर्छौँ होला। र कुनै पनि त्यो मैले चाहिँ वडा कार्यालय मेरो नजिकमा लान खोजेको होइन, चौतर्फी जनसमुदायको चाहिँ पाएक पर्ने ठाउँ त्यहीँ भएको हुनाले त्यसरी चाहिँ उहाँ वडा कार्यालय बनाउन बाध्यता भइहाल्यो।
मुद्दा पर्यो, मुद्दा पर्दाखेरि अब धेरै पावरहरू लाए, सबै नेताहरूलाई पनि भेट्न गए, काठमाडौँ सबै केन्द्रीय नेताहरूलाई पनि भेटेछन्, सुदन किनातीसम्मलाई पनि भेटेछन्, सबै फोर्स लगाएर चाहिँ उता एकलौटीबारे मुद्दा खारिज गर्न लाए भन्ने आरोप पनि छ। के भन्छ त्यसमा?
हामी वडाको विषयमा चाहिँ हामी नेताहरू भेट्न त्यस्तो वडाकै विषयमा त्यस्तो फोर्स लाउन नेताहरूको लागि चाहिँ हामी गएनौँ। हामी गएपछि भनेको अब हामीहरूलाई चाहिँ महिनामा एकपटक उता हाजिर हुनु प्रति खाप्नको लागि हाम्रो बस हुन्छ, त्यसरी आउनुपर्छ भनेर चाहिँ उच्च अदालतले चाहिँ हामीलाई चाहिँ मियाद काट्नुहुन्थ्यो। अनि गएर हामी त्यही विषयमा उहाँहरूले चाहिँ के कारणले त्यसरी चाहिँ मुद्दा भएको वारिपारी समुदायको चाहिँ चौतर्फी पाइक पर्ने ठाउँ कस्तो हो, भूगोल कस्तो छ, अहिलेको पहिला भएको वडाको अवस्था र भूगोल कुन कुन ठाउँमा छ र अब हुनुपर्दा कस्तो ठाउँमा हो भन्ने कुरोहरू चाहिँ हामीहरूबाट चाहिँ सोधपुछ हुन्थ्यो। र हामीहरूले पनि अब मुद्दा परिसकेपछि चौतर्फी पाइक पर्ने ठाउँ चाहिँ पहिलाको पुरानो भनेको खिचडीमा वडा नम्बर 3 को सिमानामा 7 को नजिकै छ र अहिले पर्ने भने अहिले हामीले चाहिँ लानुपर्छ भनेको ठाउँ चाहिँ खिचडीमा वडा नम्बर 4 को लेक बेसी वरपर चौतर्फीको पाइक पर्ने खालको स्थान चाहिँ समुदायले त्यही नै माग भएको हुनाले त्यही नै चाहिँ चौतर्फी सेन्टर छ भनेको हुनाले अनि हामीले पनि त्यही नै भए हुन्थ्यो भनेर चाहिँ हामीले भने मात्रै हो।
जस सबैको पाइक पर्नेमा देखियो अहिलेको वडा कार्यालय, तर वडा कार्यालय सबैको पाइक पर्ने ठाउँमा राख्नुपर्छ, बनाउनुपर्छ, ठिक छ।
हजुर,
तर अलिकता सबैलाई अब जनमतको आधारले सबैलाई राखेर आम भेला नगरिकन खुसुक्क खुसुक्क गरियो। अब कसैको खासै जनमतको कुनै पनि अब लिएन, आफ्नै हिसाबले मात्रै गरियो। नभए तिनवटा क्याटेगोरीको मान्छेहरूलाई अब सोधपुछ गरेर युवा वृद्ध होइन सबैले चाहिँ सोधेर चाहिँ जनमतको आधारमा लगे पनि हुन्थ्यो। कुनै कुनै त्यस्तो बोलेको सुनेको छु, के भन्नुहुन्छ?
त्यो समुदायमा चाहिँ आमभेला राख्ने कुरो चाहिँ मैले पनि अपनाइराखेको थिएँ र मैले चाहिँ अब सूचना मापदण्ड अनुसारको चाहिँ जग्गा उपलब्ध गराउनको लागि सूचना निकालेँ। त्यस पछाडि चाहिँ सबै साथीहरूलाई चाहिँ मैले चाहिँ त्यो जानकारी गराए पछाडि चाहिँ हाम्रो चाहिँ पुनः पूर्ण हाम्रो चाहिँ आमभेला वडावासी जनसमुदायबाट आमभेला राखेर सरसल्लाह गरेर मात्रै अनि काम अगाडि बढ्छ होला भन्ने आशाले मैले सूचना प्रकाशित गरेँ। तर साथीहरूलाई त्यो सल्लाह दिँदा दिँदै पनि उहाँहरूले चाहिँ मुद्दा दिन जानुभएछ। हामीले चाहिँ त्यसरी चाहिँ हामीले सुटुक्क हामीले काम गर्न खोजेको होइन र साथीहरूले चाहिँ उता मुद्दा दिइसकेपछि यता आमभेला राख्ने को चाहिँ कुनै आवश्यकतै परेन, मुद्दाको प्रतिवादी थापेर नै चाहिँ त्यसरी अगाडि काम बढाउनु पर्ने बाध्यता भइयो।
स्थानीय सरकारले गाउँपालिकाका लक्षित वर्गहरूलाई कुन कुन शीर्षकमा कस्ता कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ र कुन कुन शीर्षकमा बजेटहरू विनियोजन गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न।
लक्षित वर्ग भन्नाले हाम्रो चाहिँ हजुर हाम्रो महिलाहरूलाई पनि हामीले
जस्तै अपाङ्गहरू, गरिब, महिला,
महिलाहरूको लागि पनि हामीले चाहिँ बजेट छुट्याएका छौँ।
हजुर,
महिलाहरूका चाहिँ अब चाहिँ एउटा उहाँहरूको चाहिँ महिलाहरूले मनाउने पर्वका लागि तीज पर्व भयो, त्यस पछाडि नारी दिवसहरू भयो, त्यस्तो कार्यक्रमहरूका लागि चाहिँ भवनहरूको चाहिँ व्यवस्थाका लागि पनि बजेट छुट्याएका छौँ।
तिज, हजुर
र भवनको छेउमा एउटा तीज कार्यक्रम गर्दाखेरि एउटा कृष्ण मन्दिर बनाउनका लागि पनि हामीले बजेट छुट्याएका छौँ।
हजुर
र हाम्रा दलित समुदायहरूलाई दलित भवन दलित समुदायको लागि पनि उहाँहरूको लागि मिटिङ बस्ने भवनको लागि बजेट छुट्याएका छौँ। र दलित समुदायहरूलाई हामीले चाहिँ आफ्नो परम्परा दलित समुदायको परम्परा अनुसारको चाहिँ बाजा खरिदको लागि पनि हामीले बजेट छुट्याइदिएका छौँ।
हजुर।
र अपाङ्गता व्यक्तिहरूलाई उहाँहरूको चाहिँ जीविकोपार्जनका लागि चाहिँ सिपमूलक सिलाइ कटाइहरूको चाहिँ तालिमहरूको पनि व्यवस्था गराएका छौँ। र अपाङ्गता व्यक्तिहरूलाई पनि हामीले चाहिँ अब चार चार किसिमका चाहिँ कार्डहरू हुँदो रहेछन्। अब एक नम्बरको रातो कार्ड, निलो, पहेँलो, सेतो कार्ड हुँदो रहेछन्। ती पनि आफ्नो वर्गीकरण गराएर चाहिँ कार्डहरूको वितरण गराएका छन्।
ए अनि अहिले जुन अहिले यो 80-81 को हाम्रो वडाभित्र चाहिँ कुन कुन शीर्षकमा बजेटहरू विनियोजन गर्नुभयो, कहाँ कहाँ के के कति छ, यसो छोटकारीमा भन्नुहोस् न।
अहिले हाम्रो खिचेमा वडा नम्बर 4 मा चाहिँ हाम्रो खिचेमा गाउँपालिका भरमा एउटा वडा बराबर बजेट वडाको लागि मात्रै बजेट छुटेको भनेको 30 लाखको दरले हो।
हजुर
30 लाखको बजेटमा हाम्रो खिजी देम्बा वडा नम्बर 4 मा चाहिँ एउटा सडक सरसफाइ सोलिङ भनेर 9 लाख बजेट छुटाइया छ।
हजुर
र एउटा लुकुवा कुण्डली खोती सेल्पु भनेर खानेपानीलाई 1.5 लाख छुटाइया छ। कुण्डली माविलाई व्हाइट बोर्ड खरिद भनेर 1 लाख छुटाइया छ।
हजुर
र हाम्रो खिचेमा वडा नम्बर 4 मा क्षेत्री ब्राह्मणको चाहिँ 3टा कुल मन्दिर रहेछ। त्यो कुल मन्दिरलाई चाहिँ त्यो मन्दिरको छेउमा उहाँहरूले चाहिँ देवाली गर्ने टाइममा पानीको अभाव भएको हुनाले त्यो मन्दिरको नजिकमा चाहिँ पानी धारालाई भनेर 3टा क्षेत्रीबान पुल मन्दिरलाई पानीको धाराको लागि 70,000 छुट्याइएको छ।
हजुर
र हाम्रो औलमा सेल्पु खोजगोलु ठेल्ले भनेर एउटा ट्याग जोड्न बाँकी छ, त्यो ट्याग ओपनको लागि 3 लाख छुट्याइएको छ नयाँ ट्यागको लागि।
हजुर, नयाँ ट्र्याकको लागि। हजुर
र हाम्रो महिला भवनलाई महिला भवन पेटी भनेर 50,000 छुट्याइएको छ।
हजुर
त्यस पछाडि सिङ्गम घ्याङडाँडा लुकुवा भनेर खानेपानीको लागि 2 लाख छुट्याइएको छ।
हजुर
त्यस पछाडि हाम्रो प्रदेश के अरे पालिका स्तरीयको चाहिँ हाम्रो चाहिँ यता ग्लोगलु सिमल डाँडाको लागि चाहिँ नयाँ ट्याग ओपनको लागि 7 लाख छुट्याइएको छ।
हजुर।
अनि हाम्रो खिचेमा वडा नम्बर 4 स्वास्थ्य चौकी भवनको छेउबाट चाहिँ चर्नालु जाने बाटो स्तर उन्नति सोलिङ भनेर 3 लाख छुट्याइएको छ, पालिका स्तरीय हो त्यो चाहिँ। त्यस पछाडि घ्याङ डाँडा च्यासी डाँडा फकर्नु भनेर ट्याग ओपन जोड्न बाँकी छ, त्यसलाई 3 लाख छुट्याइएको छ। र अनि सिङ्गम घ्याङ डाँडा सिङ्गम कपुर खाङ भनेर 2.5 लाख छुट्याइएको छ। र त्यस पछाडि हाम्रो सोलिङको लागि हाम्रो प्रधानमन्त्री स्वरोजगारबाट 5 लाख आएको छ, के अरे 5.5 लाख आएको छ। त्यसको चाहिँ अब प्राविधिक इस्टिमेट गराएर काम गराउन बाँकी नै छ।
अलिकता विकास चाहिँ अलिकता लेख लेख मात्रै भएको, बेसीतिर विकास आउँदै नभएको त्यस्तो खालको देखियो। अलिकता जाति वर्गतिर अलिकता भेगतिर भेगिएको हो कि जस्तो कुरा गर्छन् मान्छेले, गाई गुई गाई गुई। यो 7 जना काङ्ग्रेसको अध्यक्ष केही बोल्दैनन्। जस्तै अब अस्ति कोक जिउ यताउताको यो बन्द गर्ने कुरोमा छ, त्यसमा चाहिँ कोही पनि बोलेनन्। अब पालिका अध्यक्षले जे बोल्यो त्यही चाहिँ निर्णय भयो भन्ने खालको कुरो आएको छ, त्यसको बारेमा भन्न खोजेको के भन्नुहुन्छ?
बजेटको विषयमा चाहिँ त्यस्तो कुनै पनि घटी बढी गरेर चाहिँ बाँड्ने कुरै हुँदैन, सबै समग्र बराबरी नै बाँडिया हुन्छ। र त्यहाँ जटिल आवश्यकता र काम प्राविधिक इस्टिमेट अनुसारको काम अनुसारको पनि बजेट कुनै हेरेर छुटाउनु पर्ने हुन्छ, त्यसमा केही कमी घटी बढी भयो होला। र कोक ड्युको विषयमा चाहिँ कुरो निकाल्नुभयो, पालिका अध्यक्षले एकलौटी निर्णय गर्यो भनेर। र त्यो निर्णय गर्नुको कारण चाहिँ के भएछ भने हाम्रो पालिका अध्यक्षज्यूले चाहिँ के महसुस गर्नुभएछ भने हाम्रो यो कोक ड्युबाट चाहिँ धेरै सुगरका रोगीहरू, प्रेसरका रोगीहरू, युरिक एसिड बातका रोगीहरूको चाहिँ रोगीहरू धेरै बढ्दो चापमा देखियो। अब सामुदायिक अस्पताल पालिका नजिकै छ, जुनै समयमा पनि रोगीहरू चाहिँ युरिक एसिड, प्रेसर, सुगरको चाहिँ बिमारीहरू मात्रै फेला परेको देखा परेको हुनाले यो खानेकुरोलाई चाहिँ केही समय चाहिँ हामीले यसरी चाहिँ बन्द गरेर हेरौँ अनि कतिजनाको चाहिँ सुधार हुँदो रहेछ भनेर चाहिँ उहाँले एउटा निर्णय गर्नुभएको हो, गरौँ भन्ने चाहिँ एउटा सल्लाह दिनुभएको हो। र हाम्रो पालिका कार्यपालिकाको टिमले पनि आदि पाटो वडा अध्यक्षज्यूहरूले भन्नुभएको थियो, यी बोतल बियरहरू मात्रै बजारलाई चाहिँ अलिकति फोहोर भयो, बजार फोहोर भयो, अब बोतल बियर मात्रै बन्द गरौँ, यो प्लास्टिकबाट बन्ने चिजहरू चाहिँ नष्ट गर्न सकिन्छ, प्लास्टिक जन्यबाट बन्ने चिज बन्द नगरौँ, त्यो चाहिँ ल्याउँ भन्ने कुरो भयो। अनि केही समयलाई चाहिँ बन्द गरी हेरौँ भनेर पालिका अध्यक्षज्यूले भनेको हुनाले त्यसरी चाहिँ अहिले केही 2-3 महिना भयो यो कोक जिउहरू ल्याउन कम गरिएको, आदि थोरै थोरै मात्रामा त ल्याउने त ल्याइराखेका छन् र केही मात्रामा 2-3 महिना भयो अलिक कम भएर मात्रै आएको छ। त्यो पालिका अध्यक्षले त्यस्तो रोगीहरूको चाहिँ अवस्थाहरू धेरै देखा परेको हुनाले केही समय यसरी चाहिँ परीक्षणको लागि त्यो गरौँ भन्नुभएको हो।
अब जस्तै अब अध्यक्षको भनाइअनुसार त्यो पेय पदार्थमा मात्रै त्यस्तो आयो, धेरै रोगहरू आयो भन्ने खालको कुरो भयो। तर यहाँ हेर्ने हो भने त हरेक खाद्य वस्तुहरूमा केमिकल हालेको चामल खाइरहेछौँ हामी, होइन? युरिया नछर्की त त्यो चामल उम्रेको छैन, त्यो चामल खाइरहेछौँ। अब सबै केमिकलयुक्त दाल सबै हामी केमिकल हालेको खान्छौँ। अब यो बिस्कुटहरू, चक्लेटहरू भयो, मिठाईहरू भयो, जति पनि कुराहरू त्यो जति पनि यहाँ पसलमा किन्ने सामानहरू छ त्यो सबै केमिकलयुक्त सामानहरू हुन्। अब के त्यो सबैलाई चाहिँ अब प्रयोग नगर्नु पर्यो जान्न सक्छ त? अनि पसलको सामान नकिनिकन कि त्यो सबै निर्मूल हुने गरी गर्नु पर्यो? अब कि त्यो कोक बिउलाई मात्रै गरेर त त्यति हुन्न होला कि जस्तो देखियो। तपाईँको विचारमा त्यो कोक बिउले मात्रै लियो होला त रोग, अरूले लिएन होला? जस्तै धान चामलदेखि लिएर यो दालदेखि लिएर बिस्कुट, चक्लेट, पाउरोटीदेखि लिएर हरेक कुरो त आउँछ नि, त्यो त सबै बाहिरी बनेको कुराहरू हुन्, त्यसोमा केमिकल युक्तै छन्, अब शरीरलाई होइन नहुने नै छ त्यो। त्यो सबै बन्द गर्ने अब
मानव एउटा अब यी झोलिलो पदार्थमा चाहिँ कोक डिउहरूमा चाहिँ सिधै सोडा मिश्रण गरिएको भएको हुनाले त्यसले चाहिँ ग्यासमा चाहिँ ग्यासको चाहिँ उसको चाहिँ बढी मात्रामा ग्यास भएको हुनाले ग्यास्ट्रिक बढायो, ग्यास्ट्रिकबाट चाहिँ सुगर प्रेसरहरू भयो, बाथहरू भयो भन्ने कुरो भयो। अरू बजारे रेडिमेड सामान भनेको त केमिकल अब सबैमा हुन्छ नै धेर थोर, तर त्यसमा चाहिँ डेटको कुरा आयो। डेट स्पेयर भएको सामानहरू प्रयोग गर्नु भएन, डेट भएको सामान मात्रै प्रयोग गर्नु पर्यो। र हाम्रो खिचिदेम्बा गाउँपालिकाले के पनि अर्को एउटा उद्देश्य लिएको छ भने हामीले चाहिँ हाम्रो अर्ग्यानिकै उत्पादन गरेर अर्ग्यानिकबाट नै चाहिँ हाम्रो जीविकोपार्जन गर्नु, धेरै जस्तो चाहिँ अर्ग्यानिक नै प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो कृषि कार्यक्रम पनि गराउनु भएको छ। र हाम्रो खिचिदेम्बा पिजिएस प्रमाणीकरण गर्ने हाम्रो एउटा संस्था पनि छ। ती संस्थाबाट पनि हामीहरूलाई चाहिँ ट्रेनिङहरू दिनुभएको छ, लोगोहरू ल्याइदिनु भएको छ, बोराहरू ल्याइदिनु भएको छ, लेबल ल्याउनु भएको छ, विषादीहरू युरियाहरू मल नलगाउने, अर्ग्यानिक बनाउने, अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिकै प्रयोग गर्ने, बाहिरबाट आएको चाहिँ सामानहरू रेडिमेड सामानहरूमा चाहिँ केमिकल प्रयोग भएको हुन्छन्, त्यसलाई चाहिँ कमी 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 मात्रामा मात्रै प्रयोग गर्ने भन्ने चाहिँ एउटा चाहिँ उद्देश्यता लिइराखेको छ। र यसलाई चाहिँ अब बिस्तारै बिस्तारै हामीले पनि आफै नै अर्ग्यानिक उत्पादन गरेर नभई नहुने कुरा मात्रै हामीले उपभोग गराउने, नभएदेखि आफ्नै उत्पादन भएको सामानै बढी प्रयोग गर्ने भन्ने चाहिँ एउटा पालिकाले उद्देश्य लिएको छ। त्यही उद्देश्यले चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
खिचिदेम्बा गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिका प्रमाणित गरेर चाहिँ अर्ग्यानिक गाउँपालिका बनाउने भन्ने चाहिँ एउटा चाहिँ अभियान उद्देश्यले अभियान चालिएको कुराहरू हुन्थे।
अभियान उद्देश्य अभियान चालिएको छ। हजुर,
र अध्यक्षज्यू, धेरै छलफल गरियो। अब त्यो कार्यक्रम अलिक धेरै लामो हुने भएको हुनाले मैले केही प्रश्न सोध्न छुटेका र तपाईँलाई चाहिँ भन्न मन लागेका कुराहरू छन् भने राखिदिनुहोस्।
खासै छुटेको जस्तो त लागेन। हजुरले लिएको एजेन्डाहरू भन्नुभयो, त्यही अनुसारको चाहिँ भएको गरेको कुराहरू यताबाट पनि म मार्फत पनि हजुर मार्फत हजुरलाई प्रस्टाएँ होइन।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा हेरिरहनु हुने चाहिँ दर्शकहरू, समाजहरू, समुदायहरू सम्पूर्णमा धन्यवाद भन्दै हजुरलाई यस कार्यक्रम लिएर चाहिँ यसरी चाहिँ कार्यक्रम अगाडि बढाइदिनु भएको हजुरलाई पनि धन्यवाद भन्दै बिदा चाहन्छु।
हस्।
हस्, धन्यवाद।